यहाँहरू सम्पूर्णलाई आजको यस भ्लगमा म स्वागत गर्न चाहन्छु। म र मेरा साथीहरू शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको विष्णुद्वारको झरनासम्म हाइकमा निस्क्यौँ। यहाँ हाइक गर्न के उचित छ त, कति खर्च लाग्छ र कहाँबाट जान सकिन्छ जस्ता प्रश्नको उत्तर यहाँहरूले पाउनुहुने नै छ। तसर्थ अन्त्यसम्म रहिरहनुहोला। बिहान 9 बजे हामी त्रिचन्द्रको प्राङ्गणमा भेला भयौँ। सबै पुग्न नसकेकाले भेट्ने बिन्दु बुढानीलकण्ठ राख्यौँ।
पर्छ सङ्घर्ष आज के गर्नुपर्छ भन त?
आज कि त झर्नामा जाने नुहाउने।
सही, मैले टावेल ल्याएर आएको छु यार। अनि के रे, मैले टावेल नै लिएर आएको छु यार।
म, सङ्घर्ष, सुजी र अनुष्का रत्नपार्कबाट बुढानीलकण्ठ यातायात चढेर हामी बुढानीलकण्ठतिर लाग्यौँ। 40 मिनट पश्चात हामी त्यहाँ पुग्यौँ। केही छिन पर्खेर सबैजनाले आवश्यक खानेकुराको बन्दोबस्त गरेर हामी शिवपुरीको गेटतर्फ लाग्यौँ।
के रे?
अरूहरूलाई चाहिँ पार्टी चाहिँ यसलाई पनि चिया खुवाउँछ, हामीलाई चाहिँ केही छैन।
तिमीहरूलाई अब दिन्छु नि त।
ल हेमन्तले अब आजको स्पोन्सर हेमन्तले गर्छन् ले सबैलाई। हो हो। हेमन्त सर कस्तो लागिरह?
चिसो लागिरहेछ।
ए चिसो लागिरहेको छु त, माथि हेर्न सक्छौँ हामी चाहिँ है। कपाल छ है, हिउँ जस्तै देखिरहेछ सेतो। हामी जाँदाखेरि चाहिँ पानी पर्छ जस्तो भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
तर केही छैन साथीहरू, हामीसँग रेनसुट छ, ओर्नको लागि छाता छ है।
त कन्टेन्ट हो नि तिमी त होइन?
हो नि, यो त यो सस्ता कन्टेन्ट हो
यो सस्ताको घटिया।
सस्ता
यो मेरो खुट्टाको पनि लेभल छैन,
मिलान
मिलाउँदिनँ म। राम्रो भन्नु भएपछि राम्रो भन्नु।
एकदम ऊ जस्तो राम्रो त कोही छैन। अप्सरा पछाडिबाट।
त चाहिँ अगाडिबाट पछाडिबाट एउटै हो।
राजस्व तिरे पश्चात हामीलाई अनुमति दिइयो। ब्यारेकलाई हाई भन्दै शिवपुरीको हावाको चुरोट पिउँदै हाम्रा गोडाहरू अगाडि बढे। हाम्रा गोडाले र श्वासको वेगले जङ्गलको धुनसँग छन्द मिलाए।
After so long, यसरी यस्तो ट्रिपमा and then जङ्गलमा into the peace nature.
गाना गाइदेऊ न एकचोटि।
एउटा गाना गाइ, त्यसो भए तपाईँ गाना गाइदिनुहोस् न त।
Sorry, I don't want to disturb the nature, Prabhu.
नेचरले सुन्यो भने कान बन्द गर्छ फेरि तिम्रो कान।
मेरो चाहिँ बन्द हुन्छ, that's for sure.
सुई सुई आइन्छ त हो यसमा त, सुई सुई आइन्छ त आउन। जरामा समातेर आऊ, जरामा।
यो होइन, त्यही भएर बस्छ। यो त्यही भएर बस्छ।
हेमन्त राम्रोसँग हेल्प गर ल।
अबको 1.5 घन्टा पैतला चले पश्चात हामी विष्णुद्वारको झरनामा पुग्दै थियौँ। तर हामीलाई झन्डै 1 घन्टा बढी लाग्यो। बाटो अप्ठ्यारो भएर होइन, दृश्य सुन्दर भएर त्यहाँ समय बिताइरहँ लाग्ने।
उकालोसँग सुस्केरा साट्दै हामी गन्तव्यमा पुग्यौँ। गन्तव्यमा पुग्दाको मजा बेग्लै हुन्छ, किनकि यात्राक्रममा आउँदै गर्दा अनेकौं बाधाहरूलाई पार गरेर चुचुरोमा पुग्नु चान्चुने कुरा होइन। हामीले पार गरेका थियौँ र हर्षले पनि क्षितिज पार गरेको थियो। हुन त जीवन यही त हो नि।
सक्दैन यो।
No, this is not right. यो यस्तो यस्तो राम्रो ठाउँमा आएर सक्स फाल्ने काम नगर है। अलिकति जतनको साथ सक्स राख, नउडाउँ यसरी सक्सलाई है।
सेतो कोइला, सेतो कोइली, सेतो कोइला, कोइला, कोइला हो तिमी, कोइला, कोइला।
कोइला भनेर सेतो कोइला भनेर हिरा हो।
हाम्रा दाँतले चलमलाउन पाएका थिएनन्, तसर्थ फेरि त्यही डाँडामा बसेर पेटपूजा गर्ने निधो गर्यौँ। हुन पनि त्यहाँ बसेर सफा काठमाडौँलाई हेर्दै खानु त अहोभाग्य हो, किनकि काठमाडौँ सफा त विरलै हुँदछ।
दही चिउरा खाने दिनको शुभकामना। ल सबै यता हेरौँ त गाइस।
तेलले
माई
दही चिउरा। दही चिउरा खाने दिनमा मेरा दही चिउरा साथीहरूलाई पनि शुभकामना।
ए छैन कोही दही चिउरे।
हाई।
मेरो मोबाइल पुऱ्याइदेऊ मयङ्कलाई।
मैले सुरुमा नै राखेको प्रश्नको जवाफ यहाँहरूले पनि पाइसक्नुभयो होला। हो, साँच्चै हाम्रो भ्रमण सार्थक थियो। यदि यहाँहरू पनि काठमाडौँ नजिक हाइक जाने ठाउँ खोज्दै हुनुहुन्छ भने ढुक्क साथ विष्णुद्वार जान सक्नुहुन्छ। यदि तपाईँ बसमा आउँदै हुनुहुन्छ भने महाराजगञ्जबाट बस लाग्दछ भने सिधै रत्नपार्कबाट पनि बुढानीलकण्ठ यातायात आउँदछ। यो ठाउँ घुम्नको लागि सबैभन्दा उपयुक्त समय भनेको वर्षा ऋतु हो, जहाँ झरनाहरू सुस्केरा हालेर गाउँदछन्। यहाँ प्रत्येक व्यक्ति अधिकतम 500 रुपैयाँ बोकेर आउँदा उसले आफ्नो हाइक पुरा गर्न सक्दछ। यसमा बस टिकट, निकुञ्ज टिकट र खाजा समावेश गरिएको छ। यतिसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै यस्तै ट्राभल सम्बन्धी जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, शुभ दिन।